शताब्दी पुरूष संस्कृतिविद सत्यमाेहन जाेशीले आइतबार आफ्नो ९९औं जन्माेत्सव मनाउनु भएको छ। ९९औं जन्माेत्सवका अवसरमा शुभकामना दिन आइतबार ललितपुरको पाटनस्थित जोशी निवासमा उल्लेख्य संख्यामा सर्वसाधारण शुभचिन्तक इष्टमित्रहरू पुगेका थिए। जोशी निवासमा बिहानैदेखि शुभकामना दिनेहरूको भिड लागेको छ। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले पनि उहाँको निवासमा पुगी जन्मदिनको शुभकामना दिनुभयो। उहाँले जोशीलाई दोसल्ला ओढाई सम्मानका साथ उपहार पनि दिनुभयो।
अहिले उहाँ चाहिँ नि 98 वर्ष पुरा भएर 99 वर्ष लागेको छ। अब हुन त नेपाल सरकारले उहाँलाई 95 वर्षमै शताब्दी पुरुष भनेर उहाँलाई सम्मानित गरिसक्नु भएको छ। तैपनि अब उहाँलाई अहिले 95, अहिले 98 पुरा भएर 99 यो दिनमा आज 99 वर्ष पुरा भएको छ। उहाँलाई धेरै धेरै शुभकामना हामी दिन आएको।
95 वर्षकै उमेरमा सरकारले उहाँलाई शताब्दी पुरुषको सम्मान प्रदान गरेको थियो। ९९औं जन्मदिवस मनाइरहँदा आफूले अहिलेसम्म कुनै पनि औषधि प्रयोग गर्नु नपरेको भन्दै जोशीले खुसी व्यक्त गर्नुभयो।
यो मेरो ठुलो सौभाग्य हो। एक कम से भन्दाखेरि अब एक वर्ष अझ बाँकी नै छ, त्यति बाँच्न पाएँ भने सबभन्दा ठुलो सन्तोष हुन्छ। सबैको शुभ आशीर्वादले राम्ररी भइराखेको छ, सबैको सहानुभूति पाइराखेको छु। मेरो स्वास्थ्यको निम्ति नर्मल अर्थात् ठिकै छ, केही कुनै किसिमको हानि नोक्सानी औषधि खाने यस्तो के गर्नु परेको छैन।
बाबु शङ्करराज जोशी र आमा राजकुमारीका सुपुत्रका रूपमा विक्रम सम्वत 1977 वैशाखमा ललितपुरको बखुम बहालमा जन्मेका सत्यमाेहन जाेशी संस्कृतिविद र साहित्यकारका रूपमा चिनिनुहुन्छ। उहाँले त्रिचन्द्र कलेजबाट स्नातक तह अध्ययन गर्नुभएको छ। उहाँ 2015 सालमा पुरातत्व र संस्कृति विभागका पहिलो निर्देशक बन्नुभएको थियो। 3 पटकसम्म मदन पुरस्कार पाएका जोशीका प्रबन्ध तथा अनुसन्धानात्मक कृति नेपालीमा 10, नाटक 5, काव्य 2 र कथा सङ्ग्रह 5 तथा नेवारी भाषाका करिब 50 कृति प्रकाशित छन्। हाम्रो लोक संस्कृति नामक ग्रन्थ लेखेर 2013 सालमा उहाँले मदन पुरस्कारबाट पुरस्कृत हुनुभएको थियो। त्यसैगरी 5औं शताब्दीदेखि 20औं शताब्दीसम्मको मुद्राको विस्तृत विवरणसहितको नेपाली राष्ट्रिय मुद्रा नामक कृतिका लागि उहाँलाई 2016 सालमा दोस्रो पटक पनि मदन पुरस्कार दिइएको थियो। कर्णाली लोक संस्कृति नामक ग्रन्थमा भने उहाँलाई संयुक्त रूपमा मदन पुरस्कार प्रदान गरिएको थियो। नेपाली भाषा, कला, संस्कृतिको संरक्षण, सम्वर्धन र विकासमा पुर्याएको योगदानको कदर स्वरूप उहाँले सुप्रबल गोर्खा दक्षिण बाहु, विख्यात त्रिशक्ति पट्ट र आदिकवि भानुभक्त पुरस्कार प्राप्त गर्नुभएको छ। उहाँलाई काठमाडौँ विश्वविद्यालयले मानार्थ विद्यावारिधि पदक दिएको छ। नेपाल सरकारले पनि उहाँलाई उज्ज्वल कीर्तिमान राष्ट्रदीपले सम्मानित गरेको छ। उहाँ 2069 सालमा पद्मश्री साधना सम्मानबाट पनि सम्मानित हुनुभएको थियो।